साथै आजको यो मिट एन्ड ग्रिट सेसन भए पनि हामीले यो नेपालको विद्युत क्षेत्रमा भएको परिवर्तन, उहाँले गरेको एचिभमेन्टबाट हामी टाढा जान सक्दैनौँ। त्यसैको वरिपरि हाम्रो यो कार्यक्रम घुम्न जान्छ र यो कार्यक्रम मिट एन्ड ग्रिट सेसनलाई चाहिँ एउटा ओपनिङ रिमार्क्सको रूपमा ब्रिफली भनिदिन हुनको लागि म प्राडा मेदनी अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामी चाहिँ नर्मल्ली हामी पोलिसी डायलग चलाउँछौँ र वक्ताले बोल्न पाउनुहुन्न र हामी पहिले सामूहिक रूपमा एउटा क्वेसन राख्छौँ हजुरलाई र फ्लोरबाट अरूले च्यालेन्ज गर्नुहुन्छ। अब तपाईँले जुन गर्नुभएको छ त्यता व्याख्या नगरिकन एक दुईवटा क्वेसन हामी गर्न चाहन्छौँ। म इक्वालिटी फाउन्डेसनको फाउन्डर हो र अहिले करेन्ट प्रेसिडेन्ट, अनि हामी आर्थिक रूपान्तर गर्दैछौँ। हामी नेपालमा डिजिटल ट्रान्सफर्मेसन र इकोनोमिक ट्रान्सफर्मेसन चलाउँदैछौँ, तर चलाउनु पर्ने चाहिँ अब सोसल ट्रान्सफर्मेसन भएको छ, किनभने त्यही समाजका मान्छेहरू जुनसुकै पार्टीबाट माथि गए पनि पुग्ने बेलामा एक थोक भन्ने र पुगिसकेपछि वचन चेन्ज गर्ने जुन हाम्रो सोसल स्ट्रक्चर छ, त्यसमा सामूहिक रूपमा अलिअलि मनन गरौँ भन्ने एउटा हो। र हामी डायस्पोराले के सुन्न चाहन्छौँ, तपाईँ अहिले नोट चल्ने तर भोट नचल्ने जनताको अदालतमा हुनुहुन्छ, ध्यान दिएर बोल्नुहोला। नम्बर 1, यो कुराहरू रेकर्डेड हो। हामी अभियानको लागि कसैलाई सल्युट गर्दैनौँ। यो हलमा महावीर पुन, कर्ण शाक्य, हिजो अस्ति भर्खर सबै नेपालको विजोहरू आउँदाखेरि हामीलाई गर्छन्। हामी पोलिसी डायलग चलाउँछौँ, किनभने हामीसँग यहाँको कङ्ग्रेसम्यान सिनेटरहरू पनि एउटै फोरममा हुनुहुन्छ। नम्बर 1, एक अङ्ग्रेजीमा एउटा भनाइ छ, "I was clever yesterday, but I am wise today" भनिन्छ। काम सकेपछि हिजो म चङ्ख थिएँ, काम पाएँ, गरेँ, तर म आज विद्वान भएको छु। मैले थुप्रो कुरा चेन्ज गर्थेँ। कुलमानले के के चेन्ज गर्थ्यो? हिजो विद्वान भएको भए जुन उतार चढाव अहिले भोगेको छ, अहिले आफ्नो सिग्नेचर चल्दैन, अहिले कुर्सीमा भएको भए के के गर्थ्यो? किन अहिले चुहावट भइरहेको छ? किन तपाईँले रोक्न सक्नु भएन? तपाईँ त अहिले जनताको पसीबाट निस्किनु भयो नि त। मान्छे फायर गरे जस्तो होइन, मान्छे हायर गरेको होइन। बिजुलीमा जुन फ्लक्चुएसन छ, त्यो फ्लक्चुएसनको पछाडि के छ? म्यानेजमेन्टको इस्यु छ कि घोटाला छ कि केही त छ नि। खुलेर बोल्नु होला, किनभने तपाईँ यहाँ जनताको अदालतमा हुनुहुन्छ। You have got all the respect, तर विकनेस पनि त छ नि त। नभए हिजोको आज कसरी चुहावट हुन्छ, जसको पालो आए पनि? यो कुरालाई ध्यान दिएर बोल्नु होला। अर्को कुरा, हामी यहाँ प्राविधिक प्रबुद्ध व्यक्तित्वहरू छौँ। म आफै मिलिट्रीको प्रोफेसर हो, IT professional हो। अब हेर्नुहोस्, नेपालमा एउटा एक सेटअपले काम गरिन्छ। जस्तै बिजुली निकाल्नुभयो, H2O को ओलाई छोडेर स्प्लिट गर्दा H2बाट ग्रिन हाइड्रोजन हुन्थ्यो, त्यो किन भएन? भएको प्लान्टहरूमा गर्न सकिन्छ, सकिँदैन? नम्बर 1। नम्बर 2, त्यही प्लान्टबाट त्यसलाई किन खानेपानीमा परिणत गरिएन? पानीको किन अभाव छ? त्यही प्लान्टबाट किन त्यसलाई सिँचाइमा परिणत गरिएन? मल्टिपर्पज हुन्थ्यो नि। पश्चिमाहरूले त्यसो गर्छ, हामी पूर्वेलीहरू वान सेट गर्छौँ, काम गर्दैनौँ। नम्बर 2। नम्बर 3, पश्चिमा हाम्रो जुन सोचमा परिवर्तन ल्याउनु जरुरी छ। डक्टर, इन्जिनियर जे भए पनि परवरिस ठुलो कुरा हो। किनभने पश्चिमाहरूले चरो उडेको देखेर प्लेन बनाए। हाम्रो पूर्वेलीहरूले के गर्यौँ? हामीले चरो कहाँ बस्छ भनेर गुलेली हानेर खाने व्यवस्था गऱ्यौँ। पश्चिमाहरूले के गरे? कार बनाए, त्यसमा चढेर हिँडे। हामी पूर्वेलीहरूले के गर्यौँ? डोको बनायौँ र बोक्यौँ। यो हाम्रो सोचको प्रब्लम हो। यसलाई कसरी तपाईँ जस्तो प्राज्ञिक मान्छेले एउटा समाज रूपान्तरमा लानु पर्थ्यो, लानुपर्छ। मल्टिपर्पसमा किन काम भएन भन्ने कुरा छ। अर्को, तपाईँले भन्नुहुन्छ उज्यालो अभियान, विरोधीहरूले डम्फु बजायो भन्छ, हर्कले भन्छ एउटा अभियान, विरोधीले भन्छन् डम्फु बजायो। यो सबै डम्फुहरूलाई एकैताल बजायो भने म्युजिक बन्छ, लय बन्छ। तपाईँहरू एकसाथ किन हिँड्न सक्नुहुन्न? What is the problem? यो डम्फु बनाएर सबै डम्फुहरू एक ठाउँ राखेर म्युजिक बनाउन सकिन्छ, सकिँदैन? हामी डायस्पोराले हेर्न चाहेको कुरा यो छ। लाइक माइन्डेड मान्छेहरू एक ठाउँ आउनुपर्छ र यदि देशै हाँक्छु, समाजै रूपान्तर गर्छु भन्ने मान्छेको दिल पनि त ठुलो हुनु पऱ्यो नि। त्यो दिलमा तपाईँको चौडा होस् छाती, यो हलले तपाईँलाई प्रमोट गरोस् कि लाइक माइन्डेड मान्छेहरू एक ठाउँ आउनुपर्छ। अर्को कुरा, तपाईँ प्राविधिक भएकोले, हामी यहाँ धेरै प्राज्ञिक मान्छेहरू भएकोले एउटा कुरा के भन्न चाहन्छु भने नेपालमा मेरिटोक्रेसी छैन। पार्टीको झोला नबोकी माथि जाँदैन, यो म भन्न चाहन्न। त्यसले के देख्छ भने तपाईँ हार्वर्डकै PhD होस्, इन्जिनियरै होस्, डाक्टरै होस्, वरिष्ठ मान्छे पनि मन्त्री भयो भने त्यो क्वालिफाइड भएर मन्त्री भएको मानिँदैन नेपालमा। त्यो मान्छे खास मान्छेको पासको मान्छे भएकोले त्यो नियुक्ति पाएको भनिन्छ। यो कन्डिसन हामीले चेन्ज गर्न जरुरी छ। यसले धेरै विद्वानहरूलाई मारेको छ। यति मात्रै कि यो हाम्रो समानुपातिकले गर्दा धेरै मान्छेहरू साइड लागेको छ। अरूले दिनु पर्दैन, हामी आफैसँग छ।
हामी अमेरिकामा मात्रै हामीले दिएको इन्फर्मल इन्डस्ट्रीमा हामी 25,000भन्दा बढी इन्जिनियर छौँ, 2,000भन्दा बढी मेडिकल डाक्टर छौँ, 2,000भन्दा बढी प्रोफेसरहरू छौँ, तर त्यसको युनिफाइड युज भएको छैन। तपाईँको काली गण्डकी हामी आफै बनाइदिन्छौँ, वान डोर पोलिसी दियोस् त, हामी 1 लाख मान्छेले 1-1 हजार डलर इन्भेस्ट गऱ्यौँ भने के हुन्छ? काली गण्डकी भन्छ। तर किन हुँदैन? ट्रस्ट डिफिसिट, सरकारलाई विश्वास गर्न सकिँदैन। र तपाईँ जस्तो मान्छेले इन्डिभिजुअल फलानाले चिलानाले यस्तो गर नभनिदिनु होला, भन्नु होला समाज रूपान्तर गरौँ, समाजमा गोही छन्, माछा छन्, होइन, सबलाई फिसिङ गरौँ र साइड लाउँ र समाज राम्रो भएपछि त्यहाँबाट हुने जुनसुकै पार्टीको नेता होस् एउटै छ। अनि यो समाजवाद भन्छ नि नेपालमा, यो मान्छेहरूलाई पढाउन जरुरी छ। It is not scientific. समाजवाद भनेको डिस्ट्रिब्युटर इकोनोमी हो, त्यहाँ हुनु पऱ्यो नि कि पाठ्यक्रम म्याच गर्छ समाजवादमा? छैन। हो, यस्ता असमानतालाई चिर्नको लागि तपाईँको अभियान सुरु होस्, तपाईँको डम्फु अरूसँग मिलेर लयमा म्युजिक बनोस् र देशमा तपाईँ हामीले हामी पनि आएर चुनाव लड्ने हिम्मत गर्न सक्छौँ।
मेदनजी, for your opening remarks. यो ओपनिङ रिमार्क्सको उद्देश्य चाहिँ आजको हाम्रो डिस्कसनलाई एउटा फ्रेमवर्क दिने भन्ने थियो। हामी यहाँ अत्यन्त डाइभर्स सेक्टर, नेपालमा पनि विभिन्न जिल्ला क्षेत्रको प्रतिनिधित्व गर्छौँ। त्यस्तै यहाँ विभिन्न डिएमभी एरियाको विभिन्न क्षेत्रमा बसोबास गर्ने र हरेक विषयवस्तुमा सायद चाहिँ जानेको चाहिँ रिप्रेजेन्टेसन गरिरहेका छौँ जस्तो लाग्छ मलाई।